थर्ड पेपर तेस्रो पत्रको यो कार्य सम्बन्धी ज्ञान भन्ने छ तपाईँहरूको। यसमा यो सार्वजनिक सेवा व्यवस्थापन भन्ने होला हैन, सार्वजनिक सेवा व्यवस्थापन। पहिला यसको बारेमा थोरै सिलेबस तपाईँहरूसँग छ भने हेर्नु होला, थोरै म अलिकति यसमा जान्छु। र तपाईँहरूलाई यसबाट सोध्ने भनेको तिनवटा क्वेसन 5 अङ्कको 15 नम्बर र अर्को भनेको दुईवटा क्वेसन 10 नम्बरको, जम्मा 20 गरेर कति पूर्णाङ्क भयो? 35 पूर्णाङ्क भयो। यो सार्वजनिक सेवा व्यवस्थापन भन्ने खण्डबाट है। त्यसपछि अर्को भनेको लेखा प्रणाली र आर्थिक प्रशासन भन्ने छ खण्ड बीमा। अरू खण्ड बीमा यो लेखा प्रणाली, आर्थिक प्रशासन, त्यसपछि तपाईँको यो सार्वजनिक खरिद र जिन्सी व्यवस्थापन होइन, अनि त्यसपछि सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणालीबाट यसबाट पनि तपाईँहरूको जम्मा तपाईँलाई सोध्ने भनेको 35 नम्बरकै हो। यसमा पनि दुईवटा के अरे तिनवटा क्वेसन 5 नम्बर कोटाको र अर्को दोस्रोबाट, दोस्रोमा के के पर्छ भन्न पनि भने लेखा प्रणाली, आर्थिक प्रशासन, त्यसपछि सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन र त्यसपछि सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली भनेर यी टपिक्सहरूबाट हामीलाई 35 नम्बरकै क्वेसन सोध्छ। सेम यही हो, तिनवटा क्वेसन 5 नम्बर गोटाको 15 र दुईटा क्वेसन 10 नम्बर गोटाको, यति गरेर अर्को पनि कति पूर्णाङ्क भयो? 35। सेम हो, खण्ड ए र खण्ड बी को उस्तै भयो। त्यसपछि अर्को छ यो कानुन तथा न्याय सम्बन्धी जानकारीबाट पनि हामीलाई खण्ड सीबाट हैन 2 नम्बर गोटाको के दुईटा क्वेसन 5 नम्बर गोटाको 10वटा र दुईवटा प्रश्न 10 नम्बर गोटाको 20वटा गरेर जम्मा हामीलाई 30 नम्बरको सोध्छ। 2 इन्टु 5 10 र 2 इन्टु 10 बराबर 20 गरेर 30, 35 दुना 70, 30ले 100। यसरी हाम्रो खरदारको तेस्रो पत्रमा तिनवटा खण्डहरूबाट, पहिलो खण्डबाट 35 अङ्कको, जसमा 5 नम्बर गोटाको क्वेसन तिनवटा सोध्छ 15 अङ्कको र अर्को 10 नम्बर गोटाको दुईटा क्वेसन 20 अङ्कको। पहिलो खण्डबाट 35, सेम दोस्रो खण्डबाट पनि 35 र तेस्रो खण्डबाट कानुन सम्बन्धी खण्ड छ, त्यसबाट हामीलाई जम्मा दुईटा 5 नम्बर गोटाको र दुईटा 10 नम्बर गोटाको गरेर 30 नम्बरको गरेर 100 पूर्णाङ्कको क्वेसन सोध्छ। अब यो सम्बन्धी विषयवस्तु हामी अब आज पहिलो दिन पहिलो क्लास सुरु गर्ने भनेको हामीले सार्वजनिक सेवाको अर्थ, सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसका तरिकाहरू के के हुन्, यसका माध्यमहरू के के हुन्, त्यहाँबाट सुरुवात गर्छौँ है त। अब केही कुराहरू उठ्यो भने पछि हामी क्लासहरूमा छलफल गर्दै गर्दै जानेछौँ र मैले सुरुवात गरेँ आज सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवाको अर्थबाट। अब सार्वजनिक र सेवा, यो सार्वजनिक भनेको सबैको हितका लागि, सबैका लागि हैन, कसैको व्यक्तिगत प्रयोजनका लागि भएन, सबैको हितका लागि मुनाफा आर्जन नगरिकन जनसाधारणलाई, नाफा आर्जन गर्ने उद्देश्य नराखिकन जनसाधारणलाई सहयोग गर्ने उद्देश्यले, जनताको हित र कल्याण गर्ने उद्देश्यले हैन, सरकार वा अन्य कुनै पनि आधिकारिक सङ्गठनले उपलब्ध गराउने सेवा नै के हो त? सार्वजनिक सेवा हो, जसमा चाहिँ मुनाफाको अपेक्षा गरिएको हुँदैन। यसको उद्देश्य भनेको नागरिक, जनताको, राज्यको हित प्रवर्धन हुन्छ यसको उद्देश्य भनेको। यो उद्देश्य लिएर सरकारद्वारा वा कुनै पनि आधिकारिक सङ्गठनद्वारा जनतालाई उपलब्ध गराउनु पर्ने सेवाहरू, जसलाई हामी सार्वजनिक सेवा भनेर भन्छौँ। त्यसै गरी अर्को शब्दमा भन्नुपर्दाखेरि जनसाधारणको वा जनताको, नागरिकको आवश्यकता, आकांक्षा परिपूर्ति गर्ने उद्देश्य लिएर सरकारी तथा अन्य निकायहरूबाट प्रवाह हुने विभिन्न प्रकारका आर्थिक, सामाजिक, न्यायिक सेवाहरू, जसलाई हामी सार्वजनिक सेवा भनेर भन्छौँ। जस्तै जनताको आकांक्षा बमोजिम हाम्रो उद्देश्य, हाम्रो आकांक्षा के, हाम्रो इच्छा के, जनताको चाहना के छ त, नागरिकको इच्छा के छ त, हैन, उनीहरूको आवश्यकता के, प्राथमिकता के, त्यो बमोजिम चाहिँ सरकार र सरकार बाहेकका अरू क्षेत्र पनि हुन्छन्, गैर सरकारी संस्थाहरू पनि हुन्छन्, निजी क्षेत्र पनि हुन्छ, हैन, राज्य वा राज्यका तर्फबाट उपलब्ध गराइने जुन सेवा हुन्छ त्यो सेवालाई हामी सार्वजनिक सेवा भनेर भन्छौँ। र यो सार्वजनिक सेवा उपलब्ध गराउने काम चाहिँ राज्यको दायित्व हो र सार्वजनिक सेवा प्राप्त गर्ने कुरा चाहिँ त्यो सेवाग्राहीको वा जनताको अधिकारको रूपमा रहेको हुन्छ। त्यसैले सार्वजनिक सेवा भनेको राज्यको दायित्व, सेवाग्राहीको अधिकार हो। अब समग्रमा सार्वजनिक सेवा भनेको के हो त भन्दाखेरि जनता तथा राज्यको वा नागरिकको हित कल्याण, हित अभिवृद्धिका लागि, हित प्रवर्धनका लागि, हैन, जनसाधारणलाई, जनतालाई सहयोग गर्ने उद्देश्यले सरकार तथा अन्य कुनै पनि आधिकारिक सङ्गठन वा आधिकारिक निकायबाट प्रवाह हुने सेवालाई नै सार्वजनिक सेवा भनेर भनिन्छ, हैन। अब त्यसपछि यो सार्वजनिक सेवाको गुणहरू के के होलान् त, यसका विशेषताहरू के के होलान्? सार्वजनिक सेवाका गुण, सार्वजनिक सेवाका विशेषताहरूमा जो अझै बुझिन्छ, सोध्छ पनि एक्जाममा। यो सार्वजनिक सेवाको प्रकृति कस्तो हुन्छ, यसको गुण कस्तो हुन्छ वा यसको विशेषता कस्तो हुन्छ? अपृथक्यता एउटा, सेवाग्राहीबाट अलग गर्न सकिँदैन। पृथक भनेको छुट्याउनु, यसलाई सेवाग्राहीबाट अलग गर्न सकिँदैन सार्वजनिक सेवालाई, हैन। यसको चरित्र त्यो हो। सार्वजनिक सेवा कसका लागि त? मैले अघि नै भने, सार्वजनिक सेवा जनताको हित प्रवर्धनका लागि, नागरिकको हित अभिवृद्धिका लागि, हैन, नागरिकको आकांक्षा पुरा गर्नका लागि, नागरिकका आवश्यकता पुरा गर्नका लागि, नागरिकको प्राथमिकतालाई सम्बोधन गर्नका लागि सार्वजनिक सेवा प्रवाह गरिन्छ, हैन। यसरी प्रवाह गर्ने सेवा सार्वजनिक सेवा हो। त्यसैले सार्वजनिक सेवालाई जनता वा सेवाग्राहीबाट अलग गर्न सकिँदैन। परिवर्तनशीलता अर्को विशेषता। सार्वजनिक सेवा के छ? परिवर्तनशील छ। समयक्रमसँगै यो परिवर्तन हुन्छ। सूचना प्रविधिमा भएको विकास, हाम्रा आवश्यकता, हाम्रा प्राथमिकतामा भएको विकास, त्यसमा भएको परिवर्तन, यसले पनि सार्वजनिक सेवाको अवस्थालाई के गर्छ भन्दा परिवर्तन गराउँछ। आजभन्दा 20 वर्ष अगाडि को हाम्रो प्राथमिकता, हाम्रो आवश्यकता र आजको हाम्रो आवश्यकता र हाम्रो प्राथमिकता मिल्दैन। समयक्रमसँगै फरक हुन्छ। जस्तै उदाहरणको लागि आजभन्दा 25 वर्ष अगाडि, 20 वर्ष अगाडि नागरिकताको प्रमाणपत्र, सिम्पल तपाईँले बुझ्ने भाषामा भनिदिन्छु म, हामीले नागरिकताको प्रमाणपत्र लिँदाखेरि त्यो नागरिकताको प्रमाणपत्रमा हातले लेखेर नागरिकताको प्रमाणपत्र आउँथ्यो, होइन, हातले लेखिएको, हस्तलिखित हुन्थ्यो। अहिले त्यो छैन नि। सूचना प्रविधिको विकास भएसँगै प्रविधिको विकास भयो, अहिले हामीले नागरिकताको प्रमाणपत्र के गर्छौँ? कम्प्युटर प्रिन्टेड लिन्छौँ। अब राष्ट्रिय परिचय पत्र, हाम्रो सम्पूर्ण डेटाहरू नि त्यो एउटा परिचय पत्रको एउटा चिप्समा रहेको हुन्छ। त्यो पनि त समयक्रमसँगै आएको परिवर्तन भएको हो नि। यसैले समयक्रमसँगै नागरिकका, जनताका आवश्यकता, जनताका प्राथमिकताहरू, होइन, परिवर्तन हुँदै जान्छन्। त्यही अनुरूप सार्वजनिक सेवा पनि के हुन्छ त? समयक्रम अनुसार परिवर्तनशील हुन्छ। एकरूपता, यो सार्वजनिक सेवा सामान्यतः के हुन्छ भनेदेखि देशभरि एकै प्रकारले सेवा वितरण गर्ने गरिन्छ। जस्तै उदाहरणको लागि नेपालको पूर्वको जिल्ला झापा जिल्ला प्रशासन कार्यालयमा नागरिकता वा राहदानी वितरण गर्ने प्रक्रिया, होइन, र त्यसमा पुर्याउनु पर्ने, हामीले सेवाग्राहीले पुर्याउनु पर्ने डकुमेन्ट्सहरू र दार्चुला जिल्लामा जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट नागरिकता उपलब्ध गराउँदा, राहदानी उपलब्ध गराउँदाखेरि अवलम्बन गर्नुपर्ने प्रक्रिया एउटै हुन्छ, होइन। र सार्वजनिक सेवा सबै जनतालाई समरूपले एकरूप तरिकाले वितरण गरिन्छ, यो एकरूप हुन्छ भन्न खोजेको। अर्को, यसको अर्को विशेषता वा गुण भनेको के हुन्छ भन्दाखेरि सार्वजनिक सेवाले कसैलाई पनि विभेद गर्दैन, अविभेदी हुन्छ, विभेद गरिन्न। कुनै पनि वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, जनता हो, उसलाई उसको अधिकार स्थापित गर्नका लागि उसले पाउने अधिकार बमोजिम उसले सेवा प्राप्त गर्छ। त्यसै गरी समता, यो समता भनेको समता र समानता। यो समता मैले किन भनिरहेको छु भनेदेखि यो पछिल्लो समयमा यो समतालाई चाहिँ विशेष जोड दिएको पाइन्छ। यो समानता र समता भनेको चाहिँ समानता भनेको सबैलाई बराबरी र समता भनेको चाहिँ इक्विटी र इक्वालिटीको कुरा है। इक्वालिटी भनेको सबैलाई बराबरी, सबैलाई समान, र समता भनेको नहुनेलाई अलिक बढी, हुनेलाई अलिक कम। यसरी सजिलो तरिकाले बुझौँ है। स्रोत साधन त्यही हो, हुनेलाई अलिकति धेरै दिने, सरी नहुनेलाई अलिकति धेरै दिने र हुनेलाई अलिकति कम दिने। त्यसले गर्दा के भयो भन्दा यो हुने र नहुने बिचको जुन ग्याप छ नि, खाडल छ, त्यो खाडललाई पूर्ण सहयोग गर्छ। त्यसैले आवश्यकता अनुसार सेवाको वितरण गर्ने, आवश्यकता अनुसार सेवा सुविधा उपलब्ध गराउने हो, यो पनि सार्वजनिक सेवाको अर्को विशेषता हुन्छ, जसलाई हामी समता भनेर भन्छौँ। हामीले अविभेद भनिरहँदाखेरि हामीले कसैलाई भेदभाव गरिँदैन भनेको छ, तर संविधान त कानुनमा भएको व्यवस्था बमोजिम समाजमा पछाडि परेको वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, जात जाति के के छन्, यिनीहरूको विकासका लागि विशेष व्यवस्था गर्न राज्यबाट रोक लगाएको मानिने छैन भनेको त्यही हो। विशेष व्यवस्था भनेको समता भनेको त्यही हो। यसरी सार्वजनिक सेवा समतामूलक तरिकाले प्रवाह गरिन्छ भन्ने हो। त्यसै गरी अर्को विशेषता पहुँच योग्यता। सबै जनताको, समाजमा रहेका सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायका मान्छेहरूको सार्वजनिक सेवामा पहुँच स्थापित हुनुपर्छ भन्ने हो यसको विशेषता भनेको। अघि नै मैले तपाईँलाई परिभाषामा भनेको छु, सुरुमा परिचय दिँदाखेरि भनेको छु मैले, सार्वजनिक सेवा के अरे प्रवाह गर्नु राज्यको दायित्व हो भनेदेखि त्यो सार्वजनिक सेवामाथि त्यो सार्वजनिक सेवा प्राप्त गर्नु नागरिकको वा जनताको के हो? अधिकार हो। त्यसैले सार्वजनिक निकायबाट प्रवाह गरिने सेवाहरूमाथि जनताको, सबै नागरिकको पहुँच कायम हुनुपर्छ, पहुँच योग्यता। त्यसै गरी अर्को विश्वसनीयता। सरकार र नागरिकबीच विश्वासको वातावरण सिर्जना गर्छ सार्वजनिक सेवाले। त्यसै गरी अर्को यो सरकार र नागरिक बीचको सम्बन्ध हो वा सरकार र नागरिक बीचको पुल पनि हो सार्वजनिक सेवा। सरकार र नागरिक बीचको यसले के हो, सार्वजनिक सेवा जति राम्रो भयो, हेर्नुहोस् है, सार्वजनिक सेवा जति राम्रो तरिकाले प्रवाह भयो त्यति नै सरकारप्रति नागरिकको जनविश्वास बढ्छ, नागरिकको विश्वास बढ्छ, हैन? जनताले चाहे बमोजिम, नागरिकले अपेक्षा गरे बमोजिम सेवा प्राप्त गरे भने त्यो सरकारप्रति त्यो नागरिकको विश्वास बढ्छ। र यसरी सरकारले प्रवाह गरेको सेवाको आधारमा सरकारको मूल्याङ्कन गर्ने, सरकारको विश्वास अभिवृद्धि हुने, नागरिकप्रति सरकारको विश्वास बढ्ने, त्यो भएको कारणले गर्दाखेरि सरकार र नागरिक बीचको पुल पनि के हो त भन्दा सार्वजनिक सेवा हो। यसले सरकार र नागरिकलाई जोड्ने काम गर्छ। सम्झिनु त, हामी सरकारसँग, सरकारी निकायसँग, सार्वजनिक निकायसँग कसरी जोडिन्छौँ? तपाईँहरू सबैले नागरिकता पाउनु भएको छ। तपाईँहरू जिल्ला प्रशासन कार्यालय भनेको राज्यको एउटा निकाय हो कि होइन? त्यो निकायहरूसँग तपाईँहरूको सम्बन्ध केबाट स्थापित भयो? त्यो नागरिकता बनाउनुभन्दा अगाडि तपाईँहरू जोडिनु भएको थिएन, नागरिकता बनाउनु भयो। समाजमा शान्ति सुरक्षा कायम गर्नका लागि जिल्ला प्रशासन कार्यालयले भूमिका निर्वाह गरिरहेको हुन्छ, जिल्ला प्रहरी कार्यालयले भूमिका निर्वाह गरिरहेको हुन्छ। हो, यस्ता हामी सेवा प्राप्त गर्ने, सेवा दिने र लिने लाई अवसरले चाहिँ के गरेको हुन्छ भन्दा सरकार र नागरिकलाई जोडेको हुन्छ। त्यसैले यो सार्वजनिक सेवा भनेको सरकार र नागरिक बीचको पुल हो। यसरी हामी सार्वजनिक सेवाका विशेषताहरूलाई चाहिँ लेख्न सक्छौँ र यसले पनि सार्वजनिक सेवाको अर्थलाई अझै मजाले बुझाउँछ। र कहिलेकाहीँ हामीलाई 5 नम्बरमा सार्वजनिक सेवाको परिचय दिनुहोस् भनेर कहिलेकाहीँ क्वेसन सोध्यो भनेदेखि हामीले परिभाषा मात्रै लेख्ने होइन। यसमा चाहिँ हामीले सार्वजनिक सेवाको परिभाषा लेखिसकेपछि त्यसपछि यसलाई चिनाउनका लागि यसका विशेषताहरूलाई पनि बुझ्न सकिन्छ भनेर हामीले यी विशेषताहरूलाई उल्लेख गर्नुपर्छ है। यो विशेषताले भनेको के गर्छ भनेदेखि तपाईँलाई एउटा कुरा भनिहाल्छु म, कुनै पनि कुराको परिचय दिनुहोस् भन्यो भनेदेखि त्यसका विशेषताहरूले त्यसलाई चिनाउने हो है। जस्तै कुनै मान्छेको परिचय दिनुहोस् भन्यो भनेदेखि उसका विशेषताहरू लेख्ने हो नि, होइन र? त्यसले गर्दाखेरि विशेषताहरू भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि यसको परिचय हो, यसलाई चिनाउने कुरा हो, यो के हो भनेर बुझाउने कुरा हो भन्ने कुरा बुझ्नु पर्यो है। अब म अर्कोमा जान्छु, सार्वजनिक सेवाका प्रकारहरू। अब सार्वजनिक सेवालाई कति प्रकारमा बाँडेर हेर्न सकिन्छ त भन्ने कुरा हो, होइन? अब यो वर्गीकरण प्रकार भनेको विभिन्न आधारमा हुन्छ। अब ठ्याक्कै शब्द सबै एउटै हुन्छ भन्ने छैन, होइन? अब यसलाई चाहिँ हामीले के कस्ता हुँदा रहेछन् त सार्वजनिक सेवाका प्रकारहरू भनेर यसरी पनि हेर्न सकिन्छ। एउटा भनेको परम्परागत सेवा। यो परम्परागत सेवा भनेको के हो भने राज्यको उत्पत्तिसँगै, हैन, यो सार्वजनिक सेवा चाहिँ के के कुरामा चाहिँ केन्द्रित थियो भन्नुहुन्छ भने राजस्वको सङ्कलन गर्ने, अनि मुख्य कुरा भनेको यो राज्यको सीमा सुरक्षा, राज्यको सुरक्षा र राज्यको सीमा सुरक्षा भनेका र प्रतिरक्षा गर्ने काम भनेको कसैले आक्रमण गर्यो भने त्यसको प्रत्याक्रमण गर्ने, प्रतिरक्षा गर्ने कुराहरू भए, होइन, र यो शान्ति सुरक्षा कायम गर्ने कुराहरू भए र ती सबैका लागि सेनाको व्यवस्थापन गर्नका लागि पैसा चाहिन्थ्यो, त्यसका लागि राजस्व सङ्कलन गर्ने, यहाँबाट सुरुवात भएको। त्यसैले यो परम्परागत सेवाहरू भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ भनेदेखि राजस्व सङ्कलन, हैन, अनि सुरक्षा, त्यसपछि प्रतिरक्षा। यी परम्परागत सेवाहरू भए, हैन। त्यसै गरी अर्को आधारभूत आवश्यकताका सेवाहरू हेरौँ है। आधारभूत आवश्यकताका सेवाहरू। आधारभूत आवश्यकताका सेवा। अब यो आधारभूत आवश्यकताका सेवा भनेको के त? हाम्रो आधारभूत आवश्यकता के हो हामीले बुझिरहेको? घाँस, बाँस, कपास, होइन त, वा खाना, नाना, छाना जे भने पनि भयो। यो अर्को प्रकारको सेवाहरू। अब त्यसपछि अर्को सेवा के हुन्छ? नियमनकारी सेवा। नियमनकारी सेवा भनेको नियम बनाउने वा कानुन बनाउने, कानुनको तर्जुमा तथा कार्यान्वयन, यो नियमन गर्ने कुरा भयो। अब यो कानुनको तर्जुमा र कार्यान्वयनलाई किन नियमनकारी सेवा भन्यो त? यसो गर्न हुन्छ, यसो गर्न हुँदैन, होइन, यो चाहिँ दण्डनीय छ, यो भन्ने कुरा केले भन्छ? कानुनले भन्छ। नियमन भनेको त्यही होइन। यसरी ट्र्याकमा राख्नका लागि, नियमन गर्नका लागि के गर्ने हो त? कानुन बनाउने व्यवस्थापिका संसदले, होइन? संसदले कानुन बनाउँछ नि त, र त्यसको कार्यान्वयन पनि सरकारी निकायबाट हुन्छ। कानुन बनाएर मात्रै भएन, कानुन के का लागि बनाउने त? कार्यान्वयन गर्नका लागि बनाउने। र यसरी कानुनको तर्जुमा गर्ने, त्यसको कार्यान्वयन गर्ने, त्यसलाई हामी नियमनकारी सेवा भनेर भन्छौँ। अर्को मानवीय विकास सम्बन्धी सेवाहरू, सम्बन्धी सेवा। अब मानवीय विकास सम्बन्धी सेवाहरू के के हुन् त? मानव विकासका यहाँ सम्झिन सजिलो छ। मानव विकासका सूचकाङ्क, इन्डिकेटर्सहरू के के हुन्? साक्षरता दर, औसत आयु, प्रति व्यक्ति आय, होइन? अब यो बढाउनलाई के के चाहिन्छ भन्दा एउटा शिक्षा, स्वास्थ्य, खानेपानी, यी के परे? मानवीय विकास सम्बन्धी सेवामा परे। अर्को हेरौँ, कल्याणकारी सेवा। कल्याणकारी सेवा, मानव कल्याण गर्ने, सामाजिक सुरक्षा, हैन? पूर्वाधार सेवा, पूर्वाधार सेवा। अब पूर्वाधार सेवा भनेको के? पूर्वाधारको विकास गर्ने। यो पूर्वाधार भनेको के हो भन्दाखेरि नागरिकहरूको जीवनलाई गुणस्तरीय बनाउनका लागि, हाम्रो जीवनलाई गुणस्तरीय बनाउनका लागि, सहज बनाउनका लागि आवश्यक पर्ने सेवा सुविधा र ती सेवा सुविधा उपलब्ध गराउने संरचना भनेको पूर्वाधार हो, हैन? फेरि भन्छु है, पूर्वाधार भनेको के हो भन्ने कुरामा हाम्रो जीवनलाई सहज र गुणस्तरीय बनाउनका लागि आवश्यक पर्ने सेवा सुविधाहरू र ती सेवा सुविधा उपलब्ध गराउने संयन्त्र संरचना, जसलाई हामी पूर्वाधार भनेर भन्छौँ। जस्तै बाटोघाटो, हैन, यातायात, सञ्चार, यी भनेका पूर्वाधार हो नि त। यातायात, सञ्चार, त्यसै गरी के भन्छ, फोहोर मैला व्यवस्थापन पनि यसैमा पर्छ। फोहोर मैला व्यवस्थापन, कृषि, हैन, यी कुराहरू पूर्वाधार सेवाहरू। जस्तै उदाहरण मात्रै दिएको मैले, सबै लेखेर साध्य हुँदैन। त्यसै गरी अर्को सेवा हुनसक्छ, प्रवर्धनात्मक सेवा पनि हुन्छ। प्रवर्धनात्मक सेवा। अब के को प्रवर्धन गर्ने त? प्रमोसन गर्ने के को? व्यापार, उद्योग, बजार प्रवर्धन, व्यापार क्षेत्रको प्रवर्धन गर्नु पर्ला, हैन, उद्योगको प्रवर्धन गर्न पर्ला, हैन, अनि बजारको प्रवर्धन होला, अब पर्यटनको प्रवर्धन होला, हुन्छ नि त। प्रचार प्रसार गरेर व्यापार व्यवसाय बढाउन, उद्योग बढाउन, बजार विस्तार गर्न, त्यसको लागि त प्रमोसन गर्नु पर्यो। त्यो पनि के अरे सरकारी निकाय, के अरे सरकारले सार्वजनिक सेवा हो त्यो अन्तर्गत पनि। त्यसै गरी अर्को सूचना तथा अभिलेख सम्बन्धी सेवा पनि हुन्छ। सूचना तथा अभिलेख सेवा, यो भनेको कस्तो त भन्दा सूचनाको सङ्कलन गर्ने, त्यसको अभिलेखीकरण गर्ने, सम्प्रेषण गर्ने, त्यो पनि काम कसले गर्छ भन्दाखेरि सार्वजनिक सेवाबाट हुन्छ। यसरी हामी सार्वजनिक सेवाका प्रकारहरू भन्यो भने यसरी छुट्याएर लेख्न सक्छौँ। अझै थप्न पनि सकिन्छ, परामर्श सेवाहरू, प्रशिक्षण सेवाहरू पनि भन्न सकिन्छ। यो पनि सार्वजनिक सेवा अन्तर्गतै पर्छ। कसैलाई राय परामर्श दिने कुराहरू भयो, कसैलाई कुनै विषयमा प्रशिक्षित गर्ने कुराहरू भयो, हैन, थप्न सकिन्छ त्यो पनि। अर्को मनोरञ्जनात्मक सेवा पनि हुनसक्छ। विभिन्न पार्कहरू स्थापना गर्ने, सिनेमा घरहरू स्थापना गर्ने, नाट्य घरहरू स्थापना गर्ने, त्यसलाई पनि हामी यो सार्वजनिक सेवा अन्तर्गत लिन सक्छौँ, हैन। यसरी हामी सार्वजनिक सेवाका प्रकारहरूको बारेमा बुझ्न सक्छौँ। यसपछि अब म सार्वजनिक सेवा प्रवाह भनेको के हो त त्यसमा जान्छु है त। अब सार्वजनिक सेवा भनेको के रहेछ भन्दा जनताको हित वा नागरिकको कल्याण अभिवृद्धि गर्ने उद्देश्यले सार्वजनिक निकाय वा कुनै पनि आधिकारिक सङ्गठनबाट प्रवाह हुने सेवाहरू नै सार्वजनिक सेवा हुन्, हैन। अब यो सार्वजनिक सेवा प्रवाह भनेको के हो त भनेको तिनै जुन सार्वजनिक सेवाहरू हुन्छन् जनताको राज्यको हित अभिवृद्धि गर्नका लागि प्रदान गरिने सार्वजनिक सेवाहरूलाई सहज सरल तरिकाले, मितव्ययी तरिकाले, विभेदरहित तरिकाले जनतामाझ प्रवाह गर्ने पद्धति, जनतामाझ पुर्याउने प्रक्रिया, जसलाई हामी सार्वजनिक सेवा प्रवाह भनेर भन्छौँ। सरकारको तर्फबाट जनताको हित प्रवर्धनका लागि उपलब्ध गराउने सेवाहरू, मुनाफा आर्जन नगरिकन उपलब्ध गराइने सेवाहरू, जनताको राज्यको हित प्रवर्धनका लागि उपलब्ध गराइने सेवाहरूलाई सहज तरिकाले, सरल तरिकाले, विभेद रहित तवरले जनतामाझ पुर्याउने जुन पद्धति हुन्छ त्यो पद्धति वा त्यो प्रक्रियालाई हामी सार्वजनिक सेवा प्रवाह भनेर भन्छौँ। कुरा बुझ्नुभयो नि? भनेको यसरी पनि लेख्न सकियो, सार्वजनिक जनताको हित के अरे अभिवृद्धिका लागि, नागरिकको हित प्रवर्धनका लागि सार्वजनिक निकायबाट, हैन, सार्वजनिक संयन्त्रबाट प्रदान गरिने अति आवश्यक, कल्याणकारी, बाध्यकारी, हैन, सेवाहरूलाई सहज, सरल, मितव्ययी एवं विभेदरहित तवरले जनतामाझ, नागरिकमाझ, हैन, जनता सामु, नागरिक सामु जे भने पनि भयो, प्रदान गर्ने पद्धति, प्रक्रिया, जसलाई हामी सार्वजनिक सेवा प्रवाह भनेर भन्छौँ। तिन चारवटा नबिर्सनु, सहज, सरल, हैन, विभेदरहित तवरले भन्छ, सहज, सरल, मितव्ययी एवं विभेदरहित तवरले जनतामाझ पुर्याउने पद्धति, जनतामाझ पुर्याउने प्रक्रिया, जसलाई हामी सार्वजनिक सेवा प्रवाह भनेर भन्छौँ। त्यही सार्वजनिक निकायले जनतालाई प्रवाह गर्ने सेवालाई विभेदरहित तवरले, सहज तरिकाले, मितव्ययी तरिकाले प्रवाह गर्ने पद्धति भनेको नै सार्वजनिक सेवा प्रवाह हो। यसो हेरेर टिप्दै गर्न पनि भ्याउनुहुन्छ होला, मैले परिभाषा त लेखाइनँ, अरू म बोर्डमा लेखाउँला, होइन। ल, अब सार्वजनिक सेवा प्रवाहको महत्त्व के त? परिभाषा बुझ्नुभयो, परिचय बुझ्नुभयो। अब सार्वजनिक सेवा प्रवाहको महत्त्व के छ, हैन? किन सेवालाई सहज तरिकाले उपलब्ध गराउनु पर्यो? किन सार्वजनिक सेवालाई मितव्ययी तरिकाले दिन पर्यो? किन विभेद गर्नु भएन वा किन विभेद रहित तवरले सेवा प्रवाह गर्नु पर्यो? यिनी कुराहरूको उत्तर भेटिन्छ। यसको महत्त्व वा सार्वजनिक सेवा प्रवाहको उद्देश्य भन्नु पनि यही हुन्छ। सार्वजनिक सेवा प्रवाहको उद्देश्य, महत्त्व, सार्वजनिक सेवा प्रवाहको आवश्यकता जे भने पनि यिनै कुराहरूलाई बाट उत्तर खोज्न सकिन्छ। सबभन्दा पहिलो कुरा किन हो त भन्नुहुन्छ भने निर्धारित समयभित्र, निर्धारित समयमा सेवाग्राहीले विषयको सुनिश्चितता गर्न। निर्धारित समयमा सेवाग्राहीले सेवा प्राप्त गर्ने विषयको सुनिश्चितता गर्न। मैले अघि सार्वजनिक सेवाको प्रवाहको परिभाषा के बनाएको छु भन्दाखेरि सहज तरिकाले, सरल तरिकाले, विभेदरहित तवरले चाहिँ सेवा प्रवाह गर्ने प्रक्रिया भनेको सार्वजनिक सेवा प्रवाह हो भनेर भनेको छ। भनेदेखि सार्वजनिक सेवा प्रवाहले के गर्यो भन्दाखेरि तोकिएको समयमा, निर्धारण गरेको समयमा चाहिँ सेवाग्राहीले आफूले चाहेको सेवा प्राप्त गर्ने विषयको सुनिश्चितता गर्नका लागि यो सार्वजनिक सेवा प्रवाहको महत्त्व हुन्छ। त्यो भन्न खोजेको। तोकिएको समयमा अब धेरै समय, जति समय बढी लाग्यो त्यति त्यो सार्वजनिक सेवा खर्चिलो हुन्छ, त्यति त्यो सार्वजनिक सेवा महँगो हुन्छ। जति कम समयमा हामीले सार्वजनिक सेवा प्राप्त गर्छौँ त्यो सार्वजनिक सेवा त्यति सहज हुन्छ। त्यसैले सरकार के अरे सार्वजनिक निकायबाट जनतालाई उपलब्ध गराउने सेवाहरू सहज, सरल, मितव्ययी तरिकाले किन उपलब्ध गराउनुपर्छ भन्दाखेरि जुन सेवाग्राहीको अधिकार छ, तोकिएको समयमा, निर्धारित समयमा सेवा प्राप्त गर्ने जुन अधिकार छ त्यो अधिकारको सुनिश्चितता गर्नका लागि सार्वजनिक सेवा प्रवाह आवश्यक छ। त्यसै गरी अर्को पनि लेख्न सकिन्छ, आम नागरिक समक्ष सहज, सरल एवं मितव्ययी तवरले सेवा वितरण गर्न। यो टपिक चाहिँ सबैतिर मिल्ने टपिक छ है साथीहरू। यो खरदार, नासु, अफिसर, इभन त्योभन्दा माथिल्लो तहमा पनि यो सार्वजनिक सेवा प्रवाह भन्ने टपिक चाहिँ सबैतिर छ। इभन संस्थानतिरका परीक्षाहरूमा पनि हामीले यो टपिक्सलाई पढ्नै पर्छ। त्यसै गरी अर्को सेवा वितरण प्रणालीलाई नागरिक आवाज उन्मुख बनाउन। जुन सेवा वितरण गर्ने प्रणाली छ त्यसलाई चाहिँ नागरिकको आवाज बमोजिम, नागरिकको आवाज उन्मुख भनेको के हो? जनआकांक्षा बमोजिम, नागरिकको माग बमोजिम, नागरिकको आवश्यकता बमोजिम, नागरिकको प्राथमिकता बमोजिम भनेको नागरिक आवाज उन्मुख बनाउन भनेको। कुरा बुझ्नुभयो नि? अर्को लेख्न सकिन्छ, सेवा प्रवाहलाई बढी परिमाणात्मक एवं गुणात्मक बनाउन। सेवा प्रवाहलाई बढी परिमाणात्मक भनेको धेरै जनताहरूको सेवा सम्बोधन गर्नु छ भने त हामीले गुणस्तरीय दिन्छु भनेर थोरै दिएर पनि हुँदैन, सबै जनतालाई सेवा वितरण गर्नुपर्छ। त्यसैले बढी परिमाणात्मक भनेको। र अब सङ्ख्या मात्रै बढाएर भयो त गुणस्तर चाहिएन हो। यो सार्वजनिक सेवाको प्रवाहको महत्त्व के हो त भन्दा जुन यो सार्वजनिक सेवा प्रवाह छ यो सेवा प्रवाहलाई बढी परिमाणात्मक, सबैको आवश्यकता पनि सम्बोधन गर्नु पर्यो र सँगसँगै परिमाणात्मक मात्रै होइन, सँगसँगै के पनि बनाउनु पर्यो त गुणात्मक पनि बनाउनु पर्यो, हैन? अर्को सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमा अवलम्बन गर्न। सामाजिक न्यायको सिद्धान्त भनेको के हो भन्दाखेरि समाजमा सबै वर्ग, क्षेत्र, लिङ्ग, समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायका व्यक्तिहरूले सम्मानपूर्वक जीवनयापन गर्न सक्ने अवस्थाको सिर्जना गर्नु भनेको चाहिँ सामाजिक न्याय हो। त्यसभित्र कसैलाई विभेद नगर्नु, हैन, कसैलाई असमान व्यवहार नगर्नु, हो यी कुराहरू पर्छन्। त्यसैले सहज रूपले, सहज तरिकाले, मितव्ययी तरिकाले सेवा प्रवाह गर्दा के हुन्छ भनेदेखि सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमा उतार्न सकिन्छ, व्यवहारमा अवलम्बन गर्न सकिन्छ, त्यो समाजमा सामाजिक न्याय स्थापना गर्न सकिन्छ, सामाजिक असमानताको अन्त्य गर्न सकिन्छ, सामाजिक विभेद, सामाजिक के भन्छ कुरीति यिनीहरूलाई अन्त्य गर्न सकिन्छ भनेको यो सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमा अवलम्बन गर्न पनि सार्वजनिक सेवा प्रवाहको महत्त्व छ भनेको। त्यसै गरी अर्को सेवा प्रवाहलाई पारदर्शी बनाउनु।
यो सेवा प्रवाहलाई पारदर्शी बनाउनु पनि सार्वजनिक सेवा प्रवाहको अर्को महत्त्व हो। जति पारदर्शिता भयो त्यति नै त्यहाँ अनियमितता हुने, त्यहाँ भ्रष्टाचार हुने, त्यहाँ ढिलासुस्ती हुने कामहरू बन्द हुन्छ। अर्को लेख्न सकिन्छ, सेवा वितरणमा सेवाग्राहीलाई छनौटका अवसर प्रदान गर्नु। अब यो सबै ठाउँमा छनौट गर्ने सार्वजनिक सेवामा सबैतिर पाइन्छ भन्ने त छैन। यद्यपि यो पोइन्ट पनि हामीले महत्त्वको रूपमा लिन सक्छौँ। किन भन्नुहुन्छ भनेदेखि हाम्रो छनौटलाई हामीसँग अप्सनहरू धेरै भयो भनेदेखि हामीले अझै तपाईँको गुणस्तरीय सेवा प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो, होइन? अब कतिपय सेवाहरू त अब निर्विकल्प हामीले एकै ठाउँबाट खरिद गर्नुपर्ने हुन्छ, वा एकै ठाउँबाट प्राप्त गर्नुपर्ने हुन्छ, एकै ठाउँबाट लिनुपर्ने हुन्छ, होइन? सबैतिर नलाए पनि यो छनौटको अवसर प्रदान गर्नका लागि पनि भन्न सकिन्छ। त्यसै गरी सरकार र नागरिकबीच विश्वासको वातावरण सिर्जना गर्न। अघि नै मैले भनेको छु, सार्वजनिक सेवा प्रवाहले निर्धारण गर्छ सरकार र नागरिक बीचको विश्वासको अवस्था। सेवा प्रवाह राम्रो भयो त्यो सरकारसँग नागरिकको विश्वास बढेर जान्छ। सेवा प्रवाह राम्रो भएन सरकारप्रति नागरिकको विश्वास घटेर जान्छ। त्यही होइन र? सरकारले गलत काम गर्यो भनेदेखि हामीले अहिले सामाजिक सञ्जालको माध्यमबाट हेर्छौँ नि, सरकारले कुनै अब भनौँ न जनताको नयाँ नागरिकको अहित हुने कुनै काम गर्दैछ भने त्यहाँ विरोधका कुराहरू कति आउँछन्, र यदि राम्रो काम गर्दैछ भनेदेखि त्यहाँ त्यस्तो कुराहरू सुनिँदैन। त्यसैले सार्वजनिक सेवा प्रवाह चाहिँ जति राम्रो भयो, जति प्रभावकारी भयो, त्यति नै नागरिक र सरकारबीच सम्बन्ध सुमधुर हुँदै जान्छ, त्यो भन्न खोजेको। र सार्वजनिक सेवा प्रवाहले के गर्छ भन्दा सरकार र नागरिकबीच पुलको काम गर्छ, या हामी यिनीहरूबीच चाहिँ विश्वासको वातावरण निर्माण गर्न सहयोग गर्छ भनेको, हैन? र अर्को लेख्नु त एउटा सार्वजनिक प्रशासनलाई प्रतिष्ठित सेवाको रूपमा विकास गर्न भनेर पनि लेखिदिनुहोस्। सार्वजनिक प्रशासनलाई प्रतिष्ठित सेवाको रूपमा विकास गर्नु। अब यो भने सार्वजनिक सेवा प्रवाह प्रभावकारी भयो भने त्यो सेवा प्रवाह गर्ने जुन सेवा प्रदायक हुन्छ नि, त्यो सेवा प्रदायकलाई जनताले हेर्ने दृष्टिकोण फरक हुन्छ, हैन? सम्मान प्राप्त गरिन्छ, प्रतिष्ठा बढ्छ, इज्जत बढ्छ। तर यदि त्यही सार्वजनिक प्रशासनमा चाहिँ पारदर्शिता भएन, भ्रष्टाचार बढ्यो, सुशासन कायम गर्न सकिएन, अनियमितता भयो, ढिलासुस्ती भयो, सेवा प्रवाहमा विभेद गरियो भनेदेखि के हुन्छ? त्यो सेवा प्रदायकलाई जनताले हेर्ने, नागरिकले हेर्ने दृष्टिकोण के हुन्छ? फरक हुन्छ। सेतो सर्ट निलो पेन्ट लगाएको मान्छे देखो कि तपाईँको मान्छेले आँखा तर्न थाल्ने अवस्था सिर्जना हुन्छ यदि त्यस्ता कामहरू भयो भनेदेखि। तर सरकारको तर्फबाट नागरिकलाई उपलब्ध गराउनु पर्ने सेवाहरू हामीले सहज तरिकाले, सरल तरिकाले, मितव्ययी तरिकाले, हैन, कानुन बमोजिम हामीले उपलब्ध गरायौँ भनेदेखि त्यो सेवाग्राहीले हामी सेवा प्रदायकलाई हेर्ने दृष्टिकोण के हुन्छ? सकारात्मक हुन्छ। त्यो हुनु भनेको सार्वजनिक प्रशासन जुन छ यसलाई चाहिँ प्रतिष्ठित सम्मानित पेसाको रूपमा चाहिँ वा सम्मानित सेवाको रूपमा विकास गर्नका लागि पनि सार्वजनिक सेवा प्रवाहले महत्त्व राख्छ भनेको। यसरी हामी सार्वजनिक सेवा प्रवाहको महत्त्व सोध्यौँ भने लेख्न सक्छौँ। अझै थप्न सकिन्छ, नागरिक आवश्यकताहरूलाई सहज तरिकाले परिपूर्ति गर्न, हैन, समाजमा सौहार्दता कायम गर्न लेख्न सकिन्छ। अझै पनि सामाजिक द्वन्द्व के अरे समाजमा हुने द्वन्द्वको समयमै व्यवस्थापन गर्न, समाजमा उत्पन्न हुने द्वन्द्वहरू पनि यो सार्वजनिक सेवा प्रवाहका कारणले पनि द्वन्द्व उत्पन्न हुन्छ नि त मुख्यतया, त्यसलाई पनि लेख्न सकिन्छ। सामाजिक सांस्कृतिक विकृति विसङ्गतिहरू नियन्त्रण गर्न, त्यो पनि थपिदिनुहोस् लास्ट लास्टमा पोइन्टहरू।
हामीले कुनै कुरा बुझिसकेपछि यो भनेको यो हो है भनेर बुझिसकेपछि हामीले त्यहाँभित्रका महत्त्व होइन, उद्देश्य, आवश्यकता केलाउन के अरे हामीलाई गाह्रो हुँदैन। हामीले यो भनेको चाहिँ यो है भनेर बुझिसकेपछि त्यहाँभित्रका समस्याहरू पहिचान गर्न हामीलाई गाह्रो हुँदैन। र यहाँहरूलाई मेरो अनुरोध, साथीहरू जति पनि जोडिनु भएको छ अहिले, यहाँहरूलाई मेरो अनुरोध के हो भनेदेखि हामीले कुन टपिक्स पढ्दैछौँ है, अब आजदेखि सुरु भएको छ, अब पहिलो क्लास भयो आज, भोलिदेखि हाम्रो हुने नियमित क्लासहरूमा यहाँहरूले के चाहिँ ध्यान दिनु पर्यो भनेदेखि म रट्छु, म घोक्छु, म अब यसलाई चाहिँ तपाईँको पुरै रटेर नि पास गर्छु भन्ने भन्दा पनि रट्नुपर्छ, रट्नै हुँदैन भन्ने होइन, रट्नुपर्छ कुनै कुनै कुराहरू, अब घोक्ने कुराहरू पनि हुन्छन् होइन। अब मसँग पनि निजामती सेवामा प्रवेश गरेको लगभग लगभग झन्डै अहिले 22 वर्ष भयो निजामती सेवामा मैले सेवा गरिरहेको होइन। 2059 सालमा मैले लोकसेवा आयोगको परीक्षा दिँदाखेरि पनि, 2059 दिएको है मैले लोकसेवा आयोगको परीक्षा दिँदाखेरि पनि अब केही कुराहरू घोक्ने, केही कुराहरू बुझ्ने, त्यसरी नै परीक्षाका विभिन्न चरणहरू, विभिन्न तहहरू पार गर्दै गर्दै अहिले यहाँ आएको छु होइन। त्यसै गरी यहाँहरूले पनि कुनै कुराहरू घोक्नुपर्छ, नघोक्नै घोक्नै पर्दैन भन्ने कुरा पनि भन्दिनँ म, घोक्ने कुराहरू पनि हुन्छन्। तर हामीले जुन टपिक्स जुन पढ्दैछौँ हाम्रो सिलेबस अनुसार र त्यो टपिक्सको बारेमा चाहिँ हामीले बुझ्नु चाहिँ पर्छ। जस्तै आज तपाईँहरूले सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्ने कुरा चाहिँ मजाले बुझ्नुभयो भनेदेखि यसभित्रका अरू सोध्ने क्वेसनहरूको आन्सर दिनु तपाईँलाई सजिलो हुन्छ। अनि ती पोइन्टहरू, हरेक पोइन्टहरू घोकेर हुबहु तपाईँको घोक्नै, रट्नै पर्छ, घोक्नै पर्छ भन्ने नहुन सक्छ। त्यसले गर्दा जुनसुकै सरले पढाउनु भए पनि, जे गरे पनि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो भनेको के हो होइन, यसले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई आन्तरिकीकरण गर्नुपर्छ। यसमा चाहिँ ध्यान दिनु। लोकसेवा पढ्ने अब खरदारको तयारी गर्ने साथीहरू इनिसियल फेजमा हुनुहुन्छ होला, यो चाहिँ आजैबाट पढ्न सुरु गर्दाखेरि हामीले ध्यान दिनुपर्छ। र सँगसँगै यहाँहरूलाई अर्को कुरा के भन्छु भने हामीले पढेर घोकेर मात्रै हुँदैन, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समयको व्यवस्थापनमा ध्यान दिनुपर्छ। अघि नै मैले भने 35 नम्बर, 35 नम्बर, 30 नम्बर गरेर जम्मा 100 पूर्णाङ्कको एक्जाममा 5 नम्बर गोटाका केही प्रश्नहरू, 10 नम्बर गोटाका केही प्रश्नहरू हरेक खण्डबाट थिए। र त्यसलाई समय व्यवस्थापन गरेर कसरी सन्तुलित उत्तर लेख्ने भन्ने कुराको अभ्यास पनि आजैबाट सुरुवात गर्नुपर्छ। 5 नम्बर गोटाको क्वेसनलाई कति समय छुट्याउने, 10 नम्बर गोटाको क्वेसनलाई कति समय छुट्याउने, त्यो अभ्यासले गराउने हो नि। हिसाब गर्नु पर्यो। अब जम्मा 5 नम्बर गोटाको क्वेसनहरू कतिवटा भए, 10 नम्बर गोटाको क्वेसनहरू कतिवटा भए होइन, र हामीलाई उपलब्ध समय कति छ, त्यो कुराहरू हामीले विचार गर्नुपर्छ। र हामीले पढिसकेपछि त्यो जुन पाठ, जुन लेसन पढ्छौँ, जुन टपिक्स पढ्छौँ, त्यो टपिक्सबाट सोध्न सकिने सम्भावित प्रश्नहरू हामीले निर्माण गर्ने, खोज्ने र टाइम फ्रेममा बसेर ती क्वेसनहरूलाई चाहिँ एउटा फर्म्याटमा उत्तर लेख्ने बानीको अभ्यास गर्ने। अब आगामी क्लासहरूमा त्यो उत्तरको फर्म्याट कस्तो हुन्छ, कसरी लेख्ने त भन्ने कुराहरूको बारेमा पनि चर्चा गर्दै जाउँला है क्रमिक रूपमा। ल यति भने र त्यसपछि अब अर्को सार्वजनिक सेवा प्रवाहका तरिका वा माध्यमहरू के के हुन् त? माध्यम नै भनौँ। अब सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू एउटा सरकारी माध्यम हैन, र अर्को गैर सरकारी माध्यम। निजी क्षेत्र यसरी लेखिने मैले, निजी क्षेत्र तिनटा हैन। अब सरकारी माध्यम, अब सबै सरकारी कार्यालयका नाम लेखेर साध्य हुन्छ? हुँदैन। अब के लेख्ने भन्नुहुन्छ भनेदेखि केन्द्रीय सरकार वा सङ्घ सरकार भन्दा पनि भयो, केन्द्रीय सरकार र यो अन्तर्गत सबै निकायहरू। अर्को प्रदेश सरकार, अर्को स्थानीय सरकार र अन्तर्गतका निकायहरू, अन्तर्गतका निकाय हैन। यी सार्वजनिक माध्यमहरू भए। अब यसमा अरू पनि लेख्न सकिन्छ, सार्वजनिक संस्थान, यो पनि त सेवा प्रवाह गर्ने माध्यम हो नि, होइन र? विभिन्न आयोग, बोर्ड, सचिवालय, यी भनेका के हुन् त भन्दा सरकारी माध्यम वा सार्वजनिक माध्यमहरू हुन्। अब सबै निकायको नाम लेख्न साध्य हुँदैन, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र अन्तर्गतका निकायहरू भन्ने। अनि त्यसपछि सार्वजनिक संस्थानहरू, सार्वजनिक संस्थान भनेको नामै भन्नु तपाईँहरूलाई, जस्तै दूरसञ्चार, टेलिकम भन्नु सुन्नुभएको छ नि, अनि विद्युत प्राधिकरण, खानेपानी संस्थान, दुग्ध विकास संस्थान सुन्नुभएको हो। यस संस्थानहरू जसमा चाहिँ नेपाल सरकारको 50% भन्दा बढी लगानी रहेको हुन्छ। यसलाई हामी सार्वजनिक संस्थान भनेर भन्छौँ। र यी सार्वजनिक संस्थानहरू भए र विभिन्न आयोग, बोर्ड, सचिवालय, समितिहरू हुन्छन्, यिनीहरूलाई हामी सेवा प्रवाह गर्ने सरकारी माध्यम भनेर भन्छौँ। यी माध्यमबाट सार्वजनिक सेवा प्रवाह हुन्छ। अब निजी क्षेत्र, अब सबै काम चाहिँ सबै सेवाहरू चाहिँ सरकारले मात्रै दिन्छ त दिँदैन। पहिला थियो, पहिला वस्तु तथा सेवा वितरण गर्ने काम चाहिँ सबै सरकारले मात्रै गर्थ्यो र पछि बिस्तारै के गर्यो भन्दाखेरि सरकारले आफूले मात्रै सेवा प्रवाह गरेर आफू मात्रै सेवा प्रवाहमा संलग्न भएर त्यो प्रभावकारी सेवा वितरण हुन सक्दैन भनेर सरकार बाहेकका क्षेत्रहरूलाई पनि के गरियो, सेवा वितरणमा ल्याउन थालियो। त्यसपछि सेवा प्रवाह गर्ने अर्को माध्यम भनेको निजी क्षेत्र बन्यो। सँगसँगै सरकारी क्षेत्र के अरे सहकारी क्षेत्रलाई पनि भन्न सकिन्छ, गैर सरकारी क्षेत्र, यसमा एनजिओ आइएनजिओहरू पर्छन् होइन, राष्ट्रिय गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पर्छन्। त्यसै गरी सहकारी क्षेत्रलाई पनि हामी यो सार्वजनिक सेवा प्रवाह गर्ने अर्को माध्यमको रूपमा लिन सक्छौँ, त्यसलाई पनि उल्लेख गर्न सकिन्छ। यसरी यी माध्यमबाट चाहिँ सार्वजनिक सेवा प्रवाह हुन्छ। अब हामी अर्कोमा जाउँ। है। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, यो धेरै सोध्ने क्वेसन हो। यो पनि खरदारलाई, नासुलाई, शाखा अधिकारी पनि सोध्छ यो क्वेसन। अब सेवा प्रदायकले सेवा प्रवाह गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ वा सेवा प्रदायकको भूमिका के रहन्छ, कस्तो भूमिकामा बसेर चाहिँ सेवा प्रदायकले सेवा प्रवाह गर्ने हो सेवाग्राहीलाई भन्ने कुराहरू यसमा हामी हेर्छौँ। सबभन्दा पहिलो सेवाग्राही सेवा प्रदायकले के गर्नु पर्यो भन्दाखेरि सेवाग्राहीको इच्छा, आकांक्षा र आवश्यकतालाई प्राथमिकता दिने। सेवाग्राहीको इच्छा, आकांक्षा प्राथमिकता दिने। सेवाग्राही के अपेक्षा लिएर आएको छ, उसको इच्छा के हो, उसको चाहना के हो, के सम्बन्धमा उसले सेवा प्राप्त गर्न खोजेको छ, त्यो कुरालाई पहिलो कुरा बुझ्नुपर्छ। उसले पेश गरेका कागजात हेरेपछि र उसँग भएको वार्तालापपछि, उसँग भएको अन्तर्क्रियापछि हामीले बुझ्न सक्छौँ उसको अपेक्षा के हो भन्ने कुरा, उसले के खोजेको छ, उसले चाहेको कुरा के छ भन्ने कुरा, अनि त्यो अनुरूपको सेवा हामीले दिनुपर्छ। त्यसैले यो सेवाग्राहीको सेवा प्रदायकको भूमिका के हुन्छ भनेदेखि सबभन्दा पहिला हामीले सेवा प्रवाह गर्ने भनेको सेवाग्राहीका लागि हो, त्यो जनताका लागि हो, त्यो नागरिकको हित र कल्याणका लागि हो भनेदेखि उसको इच्छा, आकांक्षा र आवश्यकतालाई हामीले के गर्नु पर्यो, प्राथमिकतामा राख्नु पर्यो, प्राथमिकता दिनुपर्छ। अर्को, सेवा प्रवाहमा सुशासनको प्रत्याभूति गर्ने। पारदर्शिता भन्ने कुरा यसमा रहनु पर्यो। नागरिकप्रति, जनताप्रति उत्तरदायी, जवाफदेही भएर सेवा प्रवाह गर्नुपर्छ। भ्रष्टाचारको गन्ध आउन दिनु भएन। अनावश्यक दुःख दिएर जनतालाई अनावश्यक दुःख हैरानी दिएर उनीहरूबाट गलत फाइदा उठाउने प्रयास गरिनु हुँदैन। त्यो भनेको यो सेवा प्रवाहमा चाहिँ सुशासन कायम गर्ने, सुशासनको प्रत्याभूति दिने, त्यो भूमिका हुन्छ सेवा प्रदायकको। अर्को सार्वजनिक सेवा प्रवाहलाई, सार्वजनिक सेवा प्रवाहलाई सहज, सरल, मितव्ययी बनाउने। अघि नै भने सेवा प्रवाहको परिभाषा मैले अघि नै भनेको छु यहाँहरूलाई। सार्वजनिक सेवा कस्तो हुनुपर्छ? सहज हुनुपर्छ, सरल हुनुपर्छ, मितव्ययी हुनुपर्छ। त्यो बनाउने जिम्मा कसको? त्यो बनाउने भूमिका कसको? दायित्व कसको? सेवा प्रदायकको। अर्को भूमिका भनेको कानुनको पालनामा विचलित नहुने। हामीले प्रचलित कानुनको पालना नगरिकन सेवा प्रवाह गर्नु हुँदैन। त्यसैले हामी कहाँ भएका कानुनहरू पालना गर्ने कुरामा कसैको दबाव र कसैको प्रभावमा नपर्ने, त्यो भनेको विचलित नहुने भनेको। हामीले पहिलो कुरा, हामीले सेवा प्रवाह गर्ने आधार भनेको प्रचलित कानुनहरू। त्यसैले यी कानुनहरूको पालना गर्ने कुरामा हामी विचलित हुन हुँदैन। अर्को, अब अहिले पछि यो सार्वजनिक सेवा बडापत्र वा नागरिक बडापत्र भनेर भनिन्छ, हाम्रो यो तपाईँहरूको थर्ड पेपरको टपिक्समा छ, पछि पढाउँला। यो जुन नागरिक बडापत्र वा सार्वजनिक सेवा बडापत्र छ नि, पत्रमा उल्लेखित विषयलाई व्यवहारमा रूपान्तरण गर्ने। जुन यो सार्वजनिक सेवा बडापत्र उल्लेखित भएका विषयवस्तुहरू हुन्छन् छ नि त। सार्वजनिक सेवा बडापत्र भनेको के हो भन्दा कुनै पनि सार्वजनिक निकायले सेवाग्राहीलाई सेवा प्रदान गर्ने सम्बन्धमा गरेको सो घोषणा हो, हैन। सेवा प्रवाहको विषय के हो, त्यसमा संलग्न गर्नुपर्ने कागजातहरू के के हुन्, त्यो सेवा प्रवाह गर्न कति समय लाग्छ, कति दस्तुर तिर्नुपर्छ, त्यो सेवा प्रवाह गर्ने अधिकारी को हो वा शाखा कुन हो, त्यो सेवा चाहिँ तोकिएको समयमा प्राप्त नभएदेखि गुनासो गर्ने ठाउँ कहाँ हो, यी कुरा सबै कुराहरूको विवरण लेखेर जुन नागरिक समक्ष गरेको घोषणा हुन्छ नि सार्वजनिक निकायले, त्यसलाई हामी सार्वजनिक सेवा बडापत्र भनेर भन्छौँ। यहाँ जुन जुन विषयहरू उल्लेख गरिएको हुन्छ नागरिक बडापत्रमा वा सार्वजनिक सेवा बडापत्रमा, त्यो उल्लेख भएका विषयहरूलाई व्यवहारमा रूपान्तरण गर्नुपर्छ। हाम्रो कति के हुन्छ भनेदेखि नागरिक बडापत्रमा एउटा कुरा उल्लेख गरेको छ तर हाम्रो व्यवहारमा अर्कै भइरहेको हुन्छ। हामीले त्यहाँ भएका विषयवस्तुलाई कहिले पनि हेर्दैनौँ। र हामी सेवा प्रदायकको भूमिका के हुनुपर्छ भनेदेखि यो नागरिक बडापत्रमा उल्लेख भएका विषयवस्तुहरूलाई चाहिँ हामीले व्यवहारमा रूपान्तरण गर्नुपर्छ। त्यसै गरी अर्को ध्यान दिनुपर्ने कुरा भनेको स्रोत साधनको परिचालनमा मितव्ययिता कायम गर्ने। स्रोत साधनको परिचालनमा मितव्ययिता कायम गर्ने भनेको सरकारी सम्पत्ति हो, सरकारले किन्छ भनेर जथाभावी खर्च गर्नु त भएन नि, त्यो सार्वजनिक सम्पत्तिको दुरुपयोग त गर्नु भएन नि, मिल्दैन। यसरी स्रोत र साधनको परिचालन गर्ने कुरामा मितव्ययिता कायम गर्नुपर्छ, होइन। मितव्ययिता भनेको फेरि खर्चै नगर्ने भन्ने होइन, खर्चै गर्नु हुँदैन, फजुल खर्च नगर्ने भनेको। खर्च गर्नुपर्छ तर फजुल खर्च गर्नु हुँदैन। अर्को, सेवाग्राहीसँग मर्यादित ढङ्गले प्रस्तुत हुने, ग्राहीसँग मर्यादित ढङ्गले प्रस्तुत हुने। अनि सेवाग्राही सेवा लिन आएको छ, हामी सेवा प्रदायक चाहिँ कुर्सीमा बसिसकेपछि यो संसारकै ठुलो मान्छे मै हुँ भनेर त्यो खालको व्यवहार गर्नु भएन। सेवाग्राहीसँग सम्मानपूर्वक, शिष्टतापूर्वक प्रस्तुत हुने, उनीहरूका के का लागि आएको, इच्छा के हो, आकांक्षा के हो, होइन, उनीहरूले के चाहिरहेका छन्, ती कुराहरू मर्यादित तवरले सोध्नुपर्छ। हामी कतिपय सरकारी कार्यालयमा, सार्वजनिक निकायमा गयौँ भनेदेखि कतिपय सेवा प्रदायकहरूको चाहिँ तपाईँको बोली व्यवहार अलिकति रुखो, कर्कश, होइन, त्यो सुन्छौँ। त्यसले गर्दा हामीलाई त्यहाँ बसेर सेवा लिन, त्यो कार्यालयप्रति, त्यो सेवा प्रदायकप्रति वितृष्णा जागेर आउँछ नि। हो, त्यस्तै हामी पनि कुनै सेवा प्रवाह गर्ने निकायमा सेवा प्रदायक बनेर बसिरहँदाखेरि हामीले त्यो कुरामा ध्यान दिनुपर्छ। हाम्रो त्यो सेवाग्राहीसँग प्रस्तुत हुने शैली, होइन, हामीले शिष्टता, उसको मर्यादा, यी सबै कुरालाई ध्यान दिनुपर्छ। अर्को लेख्न सकिन्छ, मैले माथि लेखेँ ल, तल लेख्न अप्ठ्यारो भयो मलाई। निष्पक्ष व्यवहारको प्रदर्शन गर्ने। सबभन्दा ठुलो कुरा यो, तपाईँले सँगै आएर लाइनमा बसिरहेको मान्छे छ अनि कसैको काम चाहिँ 10 मिनटमा गरिदिने, कसैलाई चाहिँ 3 घन्टा 4 घन्टा पर्खने गर्नुभयो भनेदेखि त्यहीँबाट हामी गलत ठहरिन सुरु गरिहाल्छौँ। हामीले सेवा प्रवाह गर्दा के गर्नु पर्यो भन्दा निष्पक्ष व्यवहारको प्रस्तुति दिनु पर्यो। कसैलाई कुनै पनि आधारमा, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका आधारमा चाहिँ हामीले विभेद गर्नु हुँदैन। हामीले सेवा प्रवाहमा विभेद गर्न थाल्यौँ भने द्वन्द्वको बीजारोपण त्यहीँबाट सुरुवात हुन्छ। त्यसले गर्दाखेरि सेवा प्रदायकले सेवा प्रवाह गर्दाखेरि जहिले पनि के गर्नु पर्यो, निष्पक्ष व्यवहारको प्रदर्शन गर्नु पर्यो। अनि अर्को आफ्नो कार्यप्रति जिम्मेवारी बोध गर्ने। अनि अर्को पब्लिक पर्स भन्छ नि साथी हो, अब हुन त अघि नै आएको छ तपाईँको मितव्ययिता कायम गर्ने के गर्ने भनेर। पब्लिक पर्स वा सार्वजनिक कोषको के गर्नु पर्यो, कदर गर्नु पर्यो। ल, यति भूमिका निर्वाह गर्नुपर्छ।